के हो भाइ, कहाँ फोहोर फाले? अर्का घर गली अगाडि यसरी फोहोर फाल्नु पाउँछ?
त्यही त भने दाइ, अहिलेको युवाहरू आफै देश बनाउने भन्छन्, आफै फोहोर गर्दै हिँड्छन्।
फोहोर आफू गरेछ, दोष नेतालाई देखा, आफ्नो घर आफै बिगारेछ, आफ्नो टोल आफै बिगारेछ। देश बनेन भनेको छ, यो भएन भनेको छ, त्यो भएन भनेको छ, आफै भटभटाएको छ। अनि आफैबाट सुधार लिएर आउनु पर्यो नि, अनि पो हुन्छ त, देश बन्छ त।
त्यही त दाइ, हामीमै परिवर्तन नआएको देश कसरी बन्छ त? यस्ताले हो देश बिगारेको।
सरी दाइ। अनि तपाईँहरू चाहिँ किन आउनु भएको नि यहाँ?
म त यहाँ के भएछ भनेर हेर्न आएको।
म त यता आफ्नो घरतिर जाँदै थिएँ नि, फोहोर फालेको आवाज आएर यहाँ कराउन आएको। फट जाऊ तिमीहरू पनि, त्यो फोहोर लिएर जाने त्यहाँ।
यो फोहोर लिएर जाऊ। साला फोहोर फाल्न आएको, त्यो दाइले झन्डै देखेन। देखे भए त मर्ने रहेछ यार। त्यो दाइ पाएर यार।
ओहो, त्यो साला पनि फोहोरै फाल्नु पो आएर रहेछ त, हेर फोहोर फालेर गएन। अघि त्यसलाई चाहिँ नाना थरी भनेर करायो थर्कायो, लास्टमा त त्यो मोरो पनि फोहोरै फाल्न आएर रहेछ। हुन त म पनि फोहोरै फाल्न आएँ, अरूलाई कराउन यो गर्न त्यो गर्न सक्छ नि त, देश बनेन भन्न पनि सक्छ, तर के गर्नु, फोहोर त आफू पनि लुकी लुकी फाल्नु परेको छ। ए, ल।